नागरिक सरकारमा यहाँलाई स्वागत गर्छु। म श्रीधर उपाध्याय। आजको श्रृङ्खलामा आज हाम्रो अतिथि हुनुहुन्छ गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झबिन्द्र खनाल। खनाल सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद श्रीधरजी।
अब यहाँ गैँडाकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा 2080 भदौको 21 गते गैँडाकोट आउनु भएको थियो। करिब करिब 2 वर्ष पुरा भइसकेको छ। अब यहाँ चाहिँ संस्कृति पर्यटन मन्त्रालयमा जाँदै पनि हुनुहुन्छ। यो 2 वर्ष कस्तो रह्यो, यहीँबाट संवादको थालनी गरौँ।
म यहाँले भने जस्तै 2 वर्ष गैँडाकोट नगरपालिकामा बसेर काम गर्ने अवसर मिल्यो र स्थानीय सरकार जनताले आफ्नो सुख दुःख बिसाउने एउटा चौतारीको रूपमा पनि स्थानीय सरकारले लिन्छ। म यसभन्दा अगाडि पनि स्थानीय तह बसेर काम गरेको अनुभव थियो गैँडाकोट आउनुभन्दा अगाडि, र अहिले म सङ्घीय सरकार अन्तर्गत
अर्घखाँचीको शिवशताक्षी शीतगङ्गा।
सिद्धगङ्गा नगरपालिकाबाट यहाँ आएको थिएँ। यसले गर्दा झन्डै 4 वर्ष जति म स्थानीय तहमा लगातार बसेर काम गरिरहेको छु। अब स्वाभाविक रूपमा आउँदाखेरि एउटा उत्साह, एउटा मोटिभेसन, म फरक खालको गर्छु भन्ने खालको एउटा सोच त हुन्छ नै, त्यसमा त्यो हुटुटी मलाई पनि थियो। अपेक्षाकृत रूपमा जति गर्न सकिन्थ्यो भन्ने हुटुटी छ, त्यति स्वभावैले अब गर्न नसक्ने कुरा अब त्यो सामान्य नै रह्यो। तर जुन खालको मैले गैँडाकोट नगरपालिकाको समृद्धिको लागि, गैँडाकोट नगरपालिकाको विकासको लागि, यहाँको जनप्रतिनिधिले देखेको सपनाको लागि यो गर्नुपर्छ भन्ने जुन आफूलाई एउटा दृढ सङ्कल्प थियो, त्यसअनुसार मैले आफूले गरेको कामप्रति सन्तुष्ट छु।
अब यो 2 वर्ष तपाईँ जस्तो अब तपाईँसँग म त आउने बेलामा पनि संवाद गरेको थिएँ, अहिले तपाईँ जाने बेलामा पनि संवादमै छौँ। अब यो आउने बेलाको तपाईँसँगको संवादभन्दा जाने बेलाको संवाद अझ बढी अर्थपूर्ण, किनकि तपाईँले यहाँको माटोलाई बुझ्नुभएको छ, हावालाई बुझ्नुभएको छ, पानीलाई बुझ्नुभएको छ, त्यसकारण पनि यो संवाद अलिकति अर्थपूर्ण हुन्छ कि भन्ने मेरो विश्वास छ। जस्तो यहाँ चाहिँ 2 वर्ष पालिकामा रहेर काम गर्दै गर्दा जस्तो त प्रदेश अन्तर्गत अथवा देशैभर एउटा उत्कृष्ट पालिकाको रूपमा विभिन्न सूचकाङ्कको आधारमा उत्कृष्ट पनि भएको छ तपाईँको कार्यकालभित्र। यस बाहेक अथवा यो सहित के कस्ता कुराहरू चाहिँ सम्झना लायक कामहरू चाहिँ भए जस्तो लाग्छ तपाईँलाई?
यहाँले आफै नै भनिसक्नुभयो, अब हामी दुई तिनवटा इन्डिकेटरहरूको हिसाबले दुई तिनवटा मूल्याङ्कनमा नेपालकै उत्कृष्ट नगरपालिका भयौँ। एउटा लिजाको लागि गैँडाकोट नगरपालिका गण्डकी प्रदेशमा प्रथम स्थान र नेपालमा छैटौँ स्थान हासिल गर्न पनि सफल भयो र स्थानीय आर्थिक विकासको क्षेत्रमा नेपालकै सर्वोत्कृष्ट नगरपालिका भनेर हामी पुरस्कृत पनि भयौँ र अन्य यो सुशासनका इन्डिकेटरहरूमा पनि गैँडाकोट नगरपालिकाको अवस्था राम्रो छ, हैन। अब त्यो एउटा पाटो भयो, त्यो एउटा सुशासनको पाटो, एउटा मूल्याङ्कनको पाटो भयो। ठ्याक्कै देखिने काम यहाँले भने जस्तो के गर्नुभयो त फरक भन्ने विषयमा हामी दुई चारवटा कामहरू अरू पालिकाहरूभन्दा, अरू स्थानीय तहहरूभन्दा फरक नै गरेका छौँ। एउटा मैले यहाँलाई सुरुमै स्वास्थ्यबाट मैले कुरा उठान गरेँ। स्वास्थ्यको क्षेत्रमा हामी गैँडाकोट नगरपालिकाले सबभन्दा महत्त्वपूर्ण कदम, एउटा महत्त्वपूर्ण एउटा निर्णय गरेर एउटा कार्यान्वयनको अवस्थामा छ। हामी नगरपालिकामा दुई दुईवटा अस्पतालहरू नगरपालिकाले सञ्चालन गरिरहेको छ। एउटा बोल्ड निर्णय थियो नगरपालिकाको लागि र बीचमा हामीलाई त्यतिखेर चुनौतीहरू पनि थिए, यो बिमा कार्यक्रम ल्याउन सकिन्छ कि सकिन्न भन्ने विषयहरू पनि थिए। यो भनेको 753वटा पालिकामा दुई तिनवटा पालिकामा मात्र हुन् जसले आफ्नो स्रोतबाट दुई दुईवटा अस्पतालहरू सञ्चालन गरिरहेका छन्। अब यो हिसाबले एउटा नगरपालिकाले दुई दुईवटा अस्पतालहरू सञ्चालन गरेको छ, एउटा हाम्रो महत्त्वपूर्ण उपलब्धि हो स्वास्थ्यको लागि। यसले गर्दा अब हामी विशेषज्ञ सेवासहित एउटा यसलाई प्रादेशिक अस्पतालको रूपमा एउटा अस्पताललाई र एउटा अस्पताललाई नगर अस्पतालको रूपमा स्तरोन्नति गर्ने प्रक्रियामा पनि छौँ। अर्को शिक्षाको कुरा गर्नुहुन्छ भने म आउने बेलामा 5 सम्म शिक्षा निशुल्क भनेर थियो, अहिले हामी आधारभूत तहसम्म निशुल्क भनेर गराएका छौँ। विशेष गरी गैँडाकोट नगरपालिकाले यी दुईवटा विषयहरू शिक्षा र स्वास्थ्यको लागि सबैभन्दा बढी काम गरेको अवस्था छ, देखिने लायक काम। र अर्को हामी विपदको हिसाबले गैँडाकोट नगरपालिका विपद संवेदनशील क्षेत्र पनि हो। विपदको लागि पनि हामी केही राम्रा कामहरू गरेका छौँ। यहाँ विशेष गरी यो वन्यजन्तुहरूको आक्रमण हुने अनि अनि त्यसपछि यो बाढी, यो विशेष गरी नारायणीमा आउने बाढीहरूको कारण चाहिँ धेरै मानिसहरूको ज्यान खतरामा हुने अवस्थाहरू, अनि त्यसै गरेर पहिरोहरू, आगालागीहरू, यस्तो विपद न्यूनीकरणको लागि पनि हामीले केही महत्त्वपूर्ण कामहरू गरेका छौँ। हामीहरूले दमकल खरिद गरेका छौँ। त्यसपछि गएर हामी यो वन्यजन्तुको आक्रमण रोक्नको लागि 10 देखि 17 सम्मको एरियामा सम्पूर्ण एरिया कभर गरेर मेस जालीहरू लगाएका छौँ ताकि वन्यजन्तुले आक्रमण नगरोस् भनेर। यो नारायणीमा आउने बाढीबाट धनजनको क्षति रोक्नको लागि, तत्काल उद्धार गर्नको लागि बोटहरू खरिद गर्ने र हाम्रो चाहिँ विपदजन्य सामग्रीहरू खरिद गर्ने, हामी चाहिँ सशस्त्र प्रहरीहरू लगायत हाम्रै नगर प्रहरीहरूलाई पनि स्तरोन्नति गरेर त्यो विपदको हिसाबले पनि हामी एउटा राम्रो काम गरिरहेका छौँ। र अब स्थानीय आर्थिक विकासको क्षेत्रमा त मैले यहाँहरूलाई भनिसकेँ, हामीले सञ्चालन गरेका तालिमहरू फलदायी भइरहेका छन् र यो वर्षदेखि अझै हामी राम्रो तालिमहरू चाहिँ गर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। र अब कृषिको क्षेत्रमा अब धान पकेट, त्यसपछि गएर तपाईँलाई थाहा छ मकै पकेटको रूपमा चाहिँ स्तरोन्नति गरेर हामीले यसलाई चाहिँ राजधानी, मकैको राजधानी एउटा हबको रूपमा स्तरोन्नति गर्ने सोचिरहेका छौँ। अब अर्कोतर्फ फेरि पर्यटनको हिसाबले हामी यसलाई गैँडाकोट नगरपालिकालाई एउटा धार्मिक पर्यटन, पर्यटनको हिसाबले अगाडि बढाउने हिसाबले यहाँको कला संस्कृतिको संरक्षण गर्ने यी विषयहरूलाई अगाडि बढाउने हिसाबले हामी कामहरू गरिरहेका छौँ। हाम्रा देखिन लायक कामहरू हाम्रा समग्रमा भन्दा अन्य पालिकाहरूको तुलना गर्दा पनि, अन्य पालिकाको तुलना नगर्दा पनि हामी सन्तुष्ट हुने गरेर हामी आधारहरू चाहिँ तयार गरेका छौँ।
अब यो तपाईँले अघि विपद न्यूनीकरणको सन्दर्भमा दमकलको कुरा उठान गर्नुभएको छ, यो प्रक्रियामा छ कि
दमकल खरिद भइसकेर आइसकेको छ। यो रसुवाको बाढीको कारणले गर्दा त्यहाँ अहिले चाहिँ होल्डिङ भएको अवस्था छ। त्यो पुल भन्दा बित्तिकै आउँछ दमकल, सकिसकेछ, आउन बाँकी हो।
खरिद प्रक्रिया सबै सकिएर आउन मात्र बाँकी छ?
हजुर,
अब यो जस्तो हामीले चाहिँ यो दुईवटा अस्पताल जुन एउटै पालिकाभित्र दुईवटा अस्पतालको कुराकानी गऱ्यौँ, त्यो रियर केस पनि यो धेरै पालिकाहरूमध्ये यो चाहिँ कतिपय अवस्थामा त त्यो पूर्वाधारको कुराहरू पनि त्यति धेरै सम्भव पनि छैन कतिपय पालिकामा। अर्को निःशुल्क शिक्षाको कुरा गऱ्यौँ, अर्को चाहिँ यो विपद न्यूनीकरण, मकै यो कृषिको क्षेत्रमा हाम्रा सम्भावनाका आधारहरू हामीले खडा गरिरहेका छौँ, त्यसैमा इँट थप्ने काम पनि हामीले गऱ्यौँ होइन, यहाँको कार्यकालमा पनि भयो।
हो।
अब यो खासमा यसलाई दीर्घकालीन रूपमा चाहिँ लिएर जानको लागि चुनौती छन् कि छैनन् त यी कार्यक्रमहरू?
अब मैले यहाँलाई ठ्याक्कै भन्दै गर्दा म आउने बेलामा पनि यहाँहरूलाई भनेको थिएँ, दुई तिनवटा कामहरू नगरपालिकाको हिसाबले गर्नुपर्नेछ। हामी पूर्वाधार भनेको पूर्वाधारका योजनाहरू गराउनको लागि हामीसँग त्यति धेरै बजेट हुँदैन। हामी पूर्वाधार सङ्घीय सरकार र प्रदेश सरकारबाट बजेट ल्याएर गर्ने हो। हामी स्थानीय सरकारले जनताको जनजीविकासँग जोडिएका विषयहरू, शिक्षा, स्वास्थ्य, जनताको आधारभूत आवश्यकतासँग जोडिएका विषयहरू काम गर्ने हो भनेर हामी भनेका थियौँ। अब यसमा ठ्याक्कै हामीले म आउँदाखेरि गरिहालौँ तत्काल अब यसको काम गर्न सक्नुपर्छ र सक्छौँ भनेको काम एउटा कुरामा म अलिकति नगरेको अनुभूति गरेको छु। हामी त्यो सफल भएनौँ अहिलेसम्म। अब सफल हुने प्रक्रियामा चाहिँ छ, तर यो मेरै पालामा म हुँदैन गर्छु भनेको एउटा वेस्ट म्यानेजमेन्टको काम, फोहोर मैला व्यवस्थापनको काम चाहिँ यो अलि जग्गा प्राप्तिको केस अलिकति पेचिलो बन्यो, एउटा प्रक्रियासम्म पुगिसकेको थियो, लास्टमा चाहिँ त्यो प्रक्रियाबाट ब्याक भइसके पश्चात ब्याक हुनुपर्ने परिस्थिति सिर्जना भयो।
फोहोर मैला व्यवस्थापन।
राजनीतिक कारणहरू, अब सामाजिक कारणहरू, विविध कारणहरू होलान् होइन। त्यो हिसाबले ब्याक हुँदाखेरि वेस्ट म्यानेजमेन्टको काम यतिखेर हामी गरिसक्नु पर्थ्यो, त्यसमा चाहिँ हामी अलिकति चुकेको अवस्था छ। तर यो वर्ष चाहिँ त्यो कम्प्लिट गर्ने सोचमा छौँ। त्यो खालको मेयर साहब लगायत जनप्रतिनिधिले त्यो अठोट गर्नुभएको छ, एउटा पाटो। अब अर्को भने हामी यो वर्षको बजेट बनाउँदै गर्दा पनि हामीले केही कामहरू हामी टुक्रे योजनाबाट पूर्वाधार अन्तर्गतका पनि केही देखिने कामहरू गरौँ भनेर केही कुराको सुरुवात चाहिँ गरेका छौँ। हामी जनताको नजिकको सरकार, जनतासँग ठ्याक्कै जोडिने वडा सरकार, वार्ड कार्यालयहरू हामी लगभग लगभग 18 वटा वडा कार्यालयहरू निर्माण गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। अब बाटोघाटो त नर्मल विषय हो। अब झन्डै यो 2 वर्षको बीचमा 25 किलोमिटरको अराउन्डमा हामी पिच बाटो गऱ्यौँ यहाँ गैँडाकोट नगरपालिकाभित्र। र यो वर्षदेखि हामी बस पार्कको पनि कन्सेप्ट मेयर साहबको अगुवाईमा एउटा बस पार्क निर्माण सुरुवात गर्नुपर्छ भन्ने हिसाबले नगरपालिकाले बस पार्कको सुरुवातको कन्सेप्ट गरेर अगाडि बढाइरहेका छौँ। र एउटा यो दाह संस्कार गर्ने एउटा स्थललाई पनि व्यवस्थित गर्नुपर्छ, यो एउटा आधुनिक अत्याधुनिक खालको बनाउनुपर्छ भन्ने हिसाबले त्यसको फाउन्डेसन पनि सुरु गर्दैछौँ। यी यावत कुराहरू हामी चाहिँ सुरुवात गरिरहेका छौँ। अब गैँडाकोट नगरपालिकामा एउटा हामी रिफ्रेसमेन्ट सेन्टर भनेर गैँडाकोट नगरपालिकाभित्र उत्पादित वस्तुहरूलाई पूर्व पश्चिम हिँड्ने जुन यात्रुहरूलाई राखेर गैँडाकोटको उत्पादन यो हो भन्ने हिसाबले एउटा रिफ्रेसमेन्ट सेन्टर बनाउने पनि सोच यो वर्ष बनाइरहेका छौँ।
त्यो अघिल्लो वर्ष पनि यो सँगै समानान्तर प्रकृतिको कोसेली घर भन्ने एउटा त्यसलाई जोडेर
हो, त्यसलाई जोडेर, कोसेली घरलाई जोडेर अहिले हामी रिफ्रेसमेन्ट सेन्टर भनेर जोडिरहेका छौँ। हामी अब विशेष गरी वार्ड नम्बर 3 र 18लाई 14लाई केन्द्रित गरेर हामी होमस्टे सञ्चालन गर्ने भनेर यो वर्ष हामी बजेट नै एलोकेसन गरेका छौँ। यो होमस्टे गर्ने, हाम्रो कल्चर, हाम्रो संस्कृतिहरूको संरक्षण गर्ने र त्यसबाट पर्यटकहरूलाई आकर्षित गर्ने हिसाबले, यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर अब यहाँले भने जस्तो ठ्याक्कै अब चुनौती दुई तिनवटा कामहरू, पहिलो मैले भनिसकेँ वेस्ट म्यानेजमेन्टको काम यति बेलसम्म गर्ने।
खासमा यसभित्रको चुनौती के हो अलिकति?
यसभित्रको चुनौती भनेको मेन भनेको जग्गा प्राप्तिको केस हो। जग्गा प्राप्तिमा स्थानीय व्यक्तिहरू, स्थानीय जनताहरूको समर्थन हुनुपर्छ, स्थानीय जनताहरूको अस्वाभाविक विरोध र त्यसमा चाहिँ अब केही राजनीतिक कुराहरू पनि हुन सक्छ। अब त्यति धेरै भित्र हामी नजाउँ। अब त्यहाँ विभिन्न कुराहरूले गर्दा अलिकति यो वेस्ट म्यानेजमेन्टको विषय चाहिँ अलिकति पेचिलो बनेको थियो र अहिले सरल हुँदैछ। म बसुन्जेल यो गर्छु भन्ने एउटा अठोट थियो, त्यसमा चाहिँ नसकेको कुरा चाहिँ मलाई एउटा फिल भएको छ।
यो त धेरै लामो समयदेखिको कुरा भयो होइन, यो फोहोर व्यवस्थापन भनेको चाहिँ।
अब यो वर्ष टुङ्गिन्छ आशा छ।
मलाई जहाँसम्म सम्भवतः याद छ 2071तिर होला होइन, पालिकाको एउटा भ्रमणमा हामी यो वेस्ट म्यानेजमेन्ट हेर्नको लागि धरान पनि पुगेका थियौँ। म पनि त्यो टिममा थिएँ होइन, आजभन्दा एक दशक पहिला पनि।
हो, पहिला हो।
त्यति बेलादेखिको कुरो अहिलेसम्म पनि यो चुनौतीकै विषय बनिरहेको छ।
अब यो गैँडाकोट नगरपालिकाको मात्र समस्या त होइन। अब हामी अरूले गरेनन् भनेर छुट त पाउँदैनौँ अरूले, तर यो वेस्ट म्यानेजमेन्टको विषय 753वटै पालिकाहरूमा चुनौतीको विषय नै रहेको छ। त्यसमा पनि हामी फरक ढङ्गले एउटा साइन्टिफिक हिसाबले अगाडि बढौँ भनेर सोच बनाएका छौँ र सम्भवतः यो वर्ष पुरा हुन्छ।
यो नारायणी किनार बाहेक अरू क्षेत्रमा जस्तो पहाडी क्षेत्र त्यतातर्फ यो वेस्ट म्यानेजमेन्टको फिल्ड त्यतातिर खोजी अथवा अरू अरू क्षेत्र हुन्छ कि हुँदैन? हामी जहाँ हो त्यो कि छ कि सातकै किनार मात्र हेरिरहेछौँ नि त।
अब यसमा मैले अघि भनिसकेँ, वार्ड नम्बर 6 मा हामी सुरुवात गरेका थियौँ। वार्ड नम्बर 6बाट ब्याक हुन परेछ, अहिले 7 नम्बर हेऱ्यौँ। अब यो विशेष गरी अब नारायणी किनारै भन्दा पनि अब नारायणीको छेउमा किनारै त होइन, बगरभन्दा यता यता वल्लो बेल्ट नै पर्छ। त्यसलाई नै यो सबै राजनीतिक दलहरूले उपयुक्त ठाउँ हो भनेर उहाँहरूले रिकमेन्ड गरे पश्चात हामी त्यही ठाउँ नै चुज गरेको।
अब यो जस्तो अघि तपाईँले त धेरै कुराहरू फेरिस्त सुनाइ पनि सक्नु भएको छ गैँडाकोट नगरभित्रका समृद्धिका आयामहरूको विषयमा। अलिकति काउन्ट गरेर भन्दाखेरि 1 2 3 गरेर भन्दै गर्दा जस्तो गैँडाकोट नगरलाई समृद्धितर्फ लिएर जानको लागि गर्नुपर्ने 5वटा कुरा के के हुनसक्छ, के के चिज चाहिँ बढी प्रायोरिटीमा राख्नुपर्छ होला हामीले?
गैँडाकोट नगरपालिकालाई समृद्धिको दिशामा लैजानको लागि सबैभन्दा पहिला स्रोतको कुरा नै आइहाल्छ।
आन्तरिक स्रोत।
हामीसँग आन्तरिक आय हामीले अपेक्षाकृत रूपमा उठाउन सकिरहेका छैनौँ, मैले यहाँलाई भनिसकेँ। अब यहाँहरू पनि त्यसमा धेरै भुक्तभोगी नै हुनुहुन्छ, यहाँहरूले देखिराख्नु भएको छ, हामीलाई निहालिराख्नु भएको छ। आन्तरिक आय व्यवस्थापन गर्नु एकदमै स्थानीय सरकारको लागि चुनौती छ। नम्बर 1, स्थानीय सरकारको पहिलो आम्दानीको स्रोत भनेको ढुङ्गागिटी बालुवा। ढुङ्गागिटी बालुवा ठेक्का व्यवस्थापन गर्यो कि अब त्यसपछि त्यहाँबाट एक खालको त्यो त्रास, एक खालको तनाव उत्पन्न भइहाल्ने अवस्था हुन्छ हैन। र मान्छेले फेरि शङ्का गरेर हेर्ने, अब यो ढुङ्गा गिटी बालुवाको ठेक्का लगायो भनेपछि यहाँको आर्थिक रूपको चलखेल छ, यो छ भन्ने एउटा आम नर्मल मान्छेहरूले भन्नु स्वाभाविक छ, बाहिरबाट वाच गरेर भन्नु। जो त्यो भित्र बुझेको छ एउटा पक्ष त्यो ठेक्का व्यवस्थापनमा आफ्नो भूमिका रहेन भने उसले चाहिँ त्यो पक्षले चाहिँ त्यस्ता खालका माहौलहरू सिर्जना गर्ने गर्दाखेरि एउटा यो ढुङ्गागिटी बालुवाको एउटा व्यवस्थापन छ। ढुङ्गागिटी ठेक्का लाग्यो कि यसमा चाहिँ आर्थिक चलखेल छ, यो छ, ऊ छ भन्ने एउटा भ्रमपूर्ण अवस्था सिर्जना गर्ने एउटा समस्या आन्तरिक आयको व्यवस्थापनको हिसाबले।
अब यसमा चाहिँ कस्तो हो भने हामी चाहिँ यो आन्तरिक राजस्व वृद्धिका लागि हाम्रा अन्य धेरै स्रोतहरू पनि त छन् नि होइन, त्यतातर्फ भन्दा बढी हाम्रो प्राथमिकता चाहिँ ढुङ्गा गिटी बालुवामै भयो कि भन्ने।
मैले भन्दैछु, म यहाँसम्म जान्छु। मैले एक ठिक हो, मैले भन्दैछु। नम्बर 2, अब यहाँहरू नै हुनुहुन्छ, हाम्रो यहाँहरूले हेरिराख्नु भएको छ, हामीले विज्ञापन कर लगायौँ स्थानीय सरकारको, यहाँहरूले देखिराख्नु भएको छ। विज्ञापन करको विरोध यहाँहरूले देखिसक्नुभयो होइन, त्यसलाई हामी समर्थन गऱ्यौँ। उहाँहरूको आम पब्लिकहरूले, व्यवसायहरूले भनेको कुरालाई जनप्रतिनिधिहरूले स्वीकार गर्नुभयो, त्यसको चाहिँ हामी घटायौँ। अब त्यही ठाउँमा अब अर्को हामी तपाईँको यो अर्को कबाडी कर लगाउँछौँ हामीले स्थानीय सरकारको। अब कबाडी कर लगायो, त्यसमा फेरि त्यही समस्या आउँछ होइन।
कबाडी करहरू लगाउनु अब स्वतःस्फूर्त रूपमा व्यवसायले गर्न नपाउने अनि यो अफिस र व्यवसाय बीच पनि अलिकति एक खालको समस्या सिर्जना हुने भइरहेको छ। यो भनेको मेन मैले यहाँलाई भने स्थानीय सरकारलाई आन्तरिक आय व्यवस्थापन गर्नको लागि, आन्तरिक आय उठाउनको लागि चुनौतीहरू त छन् नै होइन। जुन जुन अधिकार संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले प्रदान गरेको छ ती क्षेत्रहरूमा ट्याक्कै कर लगाएर नगरपालिकाले सहज तरिकाले त्यो आन्तरिक आय व्यवस्थापन गर्ने अवस्था छैन। त्यसलाई अझै कानुनी रूपमा त्यसलाई सरल बनाउँदै गर्नुपर्छ। र अहिले सिद्धार्थजी तपाईँले भने जस्तो यति मात्र होइन नि त, ढुङ्गा गिटी बालुवा र व्यवसाय विज्ञापन कर अनि त्यसपछि हाम्रो यो कबाडी कर र मनोरञ्जन कर मात्र होइन, यसका अरू सेक्टरहरू पनि स्थानीय सरकारले हेर्नुपर्ने हुन्छ। करका दायराहरू विशेष गरी व्यवसाय करसँग जोडिएर व्यवसायहरू दर्ता गर्ने, व्यवसायहरूबाट कर लिने, अब उहाँहरूको छलफलमा त्यसै अस्वाभाविक रूपमा कर लिनु पनि भएन, स्थानीय सरकार हो, उहाँहरूको छलफलमा व्यवसायहरूसँग उहाँहरूको एउटा छाता सङ्गठनहरूसँग समन्वय गरेर त्यो सेक्टरलाई पनि हेरेर मेन चाहिँ त्यतातिर अब चाहिँ स्थानीय सरकारहरू फोकस हुनुपर्छ।
करको दरभन्दा दायरा बढाउनतर्फ विस्तार।
एउटा दायरा विस्तारमा लाग्नुपर्छ। एउटा यहाँले अघि भन्नुभएको छ पाँचवटा चुनौतीहरू के के छन् स्थानीय सरकारमा भन्नुभएको थियो, मैले एउटा भने यो आन्तरिक आय व्यवस्थापनको कुरा भने। दोस्रो भनेको अब अहिले यो माइग्रेसन हुने समस्याहरू एकदम समस्या छ। यो यहाँको जनताहरू अब अहिले नेपाल नै रित्तिने अवस्था भइसक्यो, गाउँ गाउँहरू रित्त भइसके। हाम्रो वार्ड नम्बर 3, 18, 14 को माथिल्लो बेल जानुभयो भने त्यो मान्छे नै नबस्ने। अब हामी होमस्टे प्रवर्धन गर्ने, त्यो चाहिँ अब पर्यटनको रूपमा स्तरोन्नति गर्ने, पर्यटकहरूलाई लाने भन्दैछौँ, उता चाहिँ धेरै आम मानिसहरू त्यहाँका स्थानीयहरू फेरि त्यहाँबाट माइग्रेट हुँदै हुनुहुन्छ। यो माइग्रेट भएको बसाइलाई चाहिँ कमसेकम त्यही ठाउँमा सामान्य रोजगारहरू सिर्जना गरेर घरेलु साना उद्योगहरू प्रवर्धन गरेर त्यो ठाउँमा टिकाइराख्नको लागि एउटा चुनौती छ नम्बर 2। अब अर्को भनेको अब गुणस्तरीय शिक्षा र स्वास्थ्य हो। अब त्यो हिसाबमा हामीले केही खालको त मैले अघि नै भनिसकेँ, सुरुवात त्यसको फाउन्डेसन गरिसकेका छौँ। मान्छेहरू शिक्षा स्वास्थ्यको कुरालाई चाहिँ व्यवस्थित गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। शिक्षा स्वास्थ्यलाई अझै तपाईँको विशेषज्ञ सहितको सेवा दिने गरेर हाम्रा विद्यालयहरू, हाम्रो अस्पतालहरूको स्तरोन्नति गर्नुपर्छ र विद्यालयहरूमा पनि एउटा नियमन गर्ने, गुणस्तरीय शिक्षा प्रवर्धन गर्नेतर्फ जानुपर्छ। यी तिनवटा विषयहरू भए। र अर्को भनेको स्थानीय सरकारको लागि, गैँडाकोटको लागि यहाँले भने जस्तै एउटा वेस्ट म्यानेजमेन्टको चुनौती हो। त्यसको चाहिँ फोहोर मैला व्यवस्थापनको चाहिँ अब दीर्घकालीन दिगो समाधानतर्फ नगरपालिका लाग्नुपर्छ। र अर्को भनेको विपद, यो विपदको लागि चाहिँ नगरपालिकाले यो विपद व्यवस्थापनको तर्फमा चाहिँ ध्यान दिनुपर्छ। हामी त गरिरहेका छौँ, यसका फाउन्डेसनहरू, आधारहरू चाहिँ तयार गरिरहेका छौँ। त्यो आधारहरूलाई चाहिँ अब कम्प्लिट गर्न बाँकी छ।
अब यो बसाइसराई जुन युवाहरूको भनेको स्वरोजगार सिर्जना गर्न सक्नु पर्यो एउटा कुरा, अर्को चाहिँ गुणस्तरीय शिक्षा स्वास्थ्यको दीर्घकालीन रूपमा यसलाई चाहिँ निरन्तर यो सेवा हामीले सुरुवात त गऱ्यौँ, निःशुल्क शिक्षा त भन्यौँ होइन, अनि निःशुल्क स्वास्थ्यको पहुँचको कुरा गरिरहेछौँ, त्यो निरन्तरताको कुरा पनि भयो, विशेषज्ञ सहितको सेवाको कुरा गर्नुभएको छ, अर्को वेस्ट म्यानेजमेन्ट विपद व्यवस्थापनका लागि, अब यी सबै चिजको लागि मेन भनेको तपाईँले पहिलो बुँदामा भन्नुभएको छ आन्तरिक स्रोतको व्यवस्था सक्षम हुनु पर्यो होइन।
हो। अब यसमा अर्को सिद्धार्थजी, अझ अर्को कुरा पनि यसमा यो हामीले उत्पादन गऱ्यौँ, जस्तो हामी चैते धान उत्पादन गर्छौँ, त्यसको बजार भाउ छैन। किसानहरूले उत्पादन गरेका जुन कृषि उपज वस्तुहरू हो त्यसको बजारसम्मको एक्सिस पुर्याउनु पनि एउटा चुनौती, एउटा समस्याको रूपमा अहिले भएको छ। त्यो पनि यसमा चाहिँ जोड्नुपर्छ।
अब यो सबै कुरा जुन अहिले हामी 1 देखि 6 वटा बुँदा भन्यौँ, यो बुँदाको पहिलो बुँदा सबैभन्दा महत्त्वपूर्ण रह्यो होइन।
हो हो
आन्तरिक स्रोत हामीले वृद्धि नगरेसम्म, आफू सबल नबनेसम्म सपनाहरू त पुरा हुँदैनन् नि त।
हो हो। अब यसमा मैले भनिसकेँ, अझै पनि स्थानीय सरकारहरू सबल र सक्षम बन्न सकिरहेका छैनन्। हामी सङ्घीयता कार्यान्वयनको अब यो दोस्रो जनप्रतिनिधि आएर पनि अब आधा कार्यकालभन्दा बढी बितिसक्यो। अहिले हामी धेरै सङ्घ र प्रदेशकै अनुदानमा भर पर्नुपर्ने बाध्यता छ।
अहिले हाम्रो कति छ आन्तरिक स्रोत?
अब हाम्रो गैँडाकोट नगरपालिकाको करिब 17-18 करोडको एराउन्डमा हाम्रो आन्तरिक स्रोत छ, आन्तरिक आय छ। अब यसलाई टोटल हामीले बजेट 1 अरब 8 करोडको बनाउँछौँ। अब यो चालु खर्च अब यहाँ थाहा छँदैछ यहाँहरूलाई। अब चालु खर्च, अब शिक्षक, कर्मचारी, जनप्रतिनिधि, अब सबैको तलब सुविधाहरू सबै गर्दाखेरि हामी चाहिँ ठ्याक्कै विकास अन्तर्गतको बजेटहरू चाहिँ हामी 36-37% भन्दा बढी गर्न सक्दैनौँ। अब त्यस्तो खालको एउटा अवस्था पनि छ। अब त्यो चालु खर्चलाई पनि नियन्त्रण गर्ने अनि आन्तरिक आय वृद्धि गर्ने र जनजीविकासँग जोडिएका कामहरू गर्नेमा स्थानीय तह लाग्नुपर्छ जस्तो लाग्छ।
अब यो तपाईँ त विभिन्न पालिकामा पनि काम गरेर आउनु भएको छ, यहाँ पनि काम गर्नुभयो। अब यहाँको यो सम्बन्धका कुराहरू होइन, जस्तो कार्य सम्पादनमा चुनौतीका कुराहरू चाहिँ होइन, जस्तो सम्बन्ध कारणले कतिको सहज कतिको असहज हुँदो रहेछ गैँडाकोट?
अब गैँडाकोट नगरपालिका सहज छ दुई तिनवटा हिसाबले, किन भन्दा जहिले पनि अहिले पछिल्लो समय यहाँहरूले देखिराख्नु भएको छ राजनीति र प्रशासन बीचको एउटा द्वन्द्व, एउटा लडाइँ होइन। राजनीतिक व्यक्तित्वहरूले यो काम गर भन्ने, एउटा प्रशासनिक व्यक्तिहरूले यो मिल्दैन भनेर पन्छाउने गरे भनेर एउटा आम बुझाइ छ। राजनीतिले प्रशासनिक व्यक्तिहरूलाई दोषारोपण गर्ने र प्रशासनिक व्यक्तिहरूले चाहिँ अब नेताहरूले चाहिँ हामीलाई अस्वाभाविक प्रेसर दिन्छन् यो गर्ने भन्ने खालको एउटा भाष्य सिर्जना भएको छ, यहाँले सुनिराख्नु भएको छ। त्यो समस्याबाट गैँडाकोट नगरपालिका मुक्त छ। हाम्रो नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू एउटा यो कानुनी आधार के हो भनेर हामीले सोध्नुहुन्छ। त्यो हिसाबले हामीले दिएको सुझावलाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ र उहाँहरूले दिएका भिजनहरूलाई चाहिँ हामी कार्यान्वयन गर्ने पक्षमा हामी तल्लीन भएर हामी सपोर्ट गर्छौँ। त्यसकारण जनप्रतिनिधि र कर्मचारी बीचको जुन एउटा त्यो कन्फ्लिक्ट छ त्यो खालको गैँडाकोट नगरपालिकामा छैन अरू पालिकामा जस्तो। त्यो हिसाबले हामीसँग आन्तरिक आय व्यवस्थापन र स्रोत भयो भने जनप्रतिनिधि र कर्मचारी मिलेर काम गर्नको लागि अरू पालिकाभन्दा गैँडाकोट नगरपालिका एउटा असल प्लेटफर्म हो
भनेको यो चाहिँ कामको लागि, काम गर्नको लागि चाहिँ असल प्लेटफर्म हो।
कामको लागि। हो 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 हो।
त्यो असल प्लेटफर्मभित्रका पात्रहरू कतिको सहज कतिको असहज?
अब स्वाभाविकले चुनौती र समस्या त भइहाल्छन्, मैले भनिसकेँ। मान्छे एउटै परिवारमा बुवा आमा भाइ छोरा छोरी त कन्फ्लिक्ट हुन्छ, आमा र छोरा बिचको त कन्फ्लिक्ट हुन्छ होइन। अब त्यस बिचमा अब काम गर्दाखेरि अब 100% म सहजै भयो भन्ने त हुँदैन, तर धेरै हदसम्म पात्रहरूको कारणले समस्या छैन,
पात्रहरूको कारणले गर्दा कुनै पनि समस्या छैन।
समस्या छैन।
अब यो
त्यो यसमा नेतृत्वको भूमिका पनि अहमता रहन्छ। यसमा चाहिँ हाम्रो श्रद्धेय मेयर साहब चाहिँ एउटा सरल र स्वभाव व्यक्तित्वको एउटा धनी हुनुहुन्छ, उहाँले चाहिँ सबैलाई मिलाएर लाने क्षमता पनि छ। त्यो हिसाबले कामको लागि सहज छ।
के फरक छ अरू पालिका र यो पालिकामा?
अरू पालिकामा अब जनप्रतिनिधिहरूका पनि आफ्ना कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू जोडिने, उहाँहरू चाहिँ अब आफै नै अब अरू पालिकाहरूको हेर्दा त यहाँहरूले अब यो भाष्य नै सुन्नु भएको छ, अब वडाध्यक्षहरू नै आफै डोजर लिएर हिँड्ने, यो गर्ने, आफै व्यवसाय गर्ने खालको हुन्छ। त्यस्तो यहीँ गैँडाकोट नगरपालिकामा कम छ।
यहाँले सुरुमा मसँग संवादको क्रममा भन्नुभएको थियो एउटा छुट्टै एउटा आकाङ्क्षा बोकेर आएको थिएँ होइन, ज्वरबाट थियो बिच के गर्ने भन्ने कुराहरू, तर ती सबै कुरा चाहिँ पुरा गर्न सकिँदो रहेन रहेछ भन्नुभएको थियो यहाँले।
हो,
के के बाँकी रह्यो सोचेका कुराहरू?
मैले भनिसकेँ, यहाँले जुन चुनौतीमा मैले कुरा गरिसकेँ, मैले यहाँ धेरै आन्तरिक आय चाहिँ करिबन 40-50 करोड पुर्याउँछु होला भन्ने एउटा हुटुटी थियो त्यो खालमा। अब त्यो खालको अब राजनीतिक कारणले मात्र होइन, अरू बाह्य फ्याक्टरहरूले गर्दा पनि अब त्यो समस्या सिर्जना भयो। अब मेन अब त्यसको आधारमा चाहिँ हामी देखिने कामहरू गर्नुपर्छ, टुक्रे योजनाहरू कम गरौँ भन्ने एउटा हुटुटी थियो, त्यसमा चाहिँ सफल भएका छौँ हामी। यो वर्ष 250 योजनाबाट 25वटा योजना मात्र बनाएका छौँ हामी। यहाँले हेर्नु भएको छ हाम्रो।
हिजो मात्र एकजना पोलिटिकल लिडरसँग मेरो संवाद कहीँ बसेर हुँदै गर्दाखेरि चाहिँ गैँडाकोटमा अलिकति बढी यो टुक्रे सानसाना कुराहरू मठ मन्दिरतिर बढी लगानी भयो होइन, यो समूहहरूमा बढी लगानी भयो भन्ने खालको उहाँले चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो।
हजुर, यो हो अघिल्लो वर्ष थियो, यो वर्ष हामी कम्प्लिटली रोकेका छौँ त्यस्तो बजेट चाहिँ।
यो हाम्रो अहिलेको आर्थिक वर्ष अहिलेको बजेट।
अहिलेको बजेट बनाउँदै गर्दा हामी कम्प्लिट रोकेका छौँ त्यस्ता योजनाहरू।
अब यो हामी नगरपालिकामा त जस्तो अघि हामीले कुराकानी गऱ्यौँ, आन्तरिक स्रोत, बसाइसराई, गुणस्तरीय शिक्षा, स्वास्थ्य, वेस्ट म्यानेजमेन्ट, विपद व्यवस्थापन, उत्पादन र बजारीकरण लगायतका कुराहरू, यो चुनौतीका कुराहरू रहे। अर्को चाहिँ हामी कहाँ दुईवटा अस्पताल, निशुल्क शिक्षा जुन कक्षा 8सम्म आधारभूत तहसम्म, विपद न्यूनीकरणको लागि हामी दमकल खरिद, मकै क्षेत्र व्यवस्थापनको कुराहरू, बजारीकरणको कुराहरू, जसमा एउटा आधार स्तम्भ तयार गरेका छौँ भनेर भनेका छौँ। अलिकति काम पनि भएका छन्, तर सामाजिक सञ्जालमा चाहिँ अलिकति हेर्दाखेरि असन्तुष्टि बढ्दो, जस्तो पालिका नै यो हाम्रो आन्तरिक सेवाको सन्दर्भमा पुरस्कृत भइरहँदा पनि त्यसमा कमेन्ट तपाईँले पनि हेर्नु भएको थियो होला।
हो,
यो आम जनमानसमा चाहिँ हामीले अझै पनि उहाँहरूको चित्त बुझ्दो काम गर्न नसकेको हो कि त्यो सामाजिक सञ्जालको त्यो दृष्टिकोण नै अलग हो कि, कसरी हेर्नुहुन्छ यसलाई तपाईँले?
त्यो स्वाभाविक हो। आम पब्लिकहरूले गुनासो गर्नु, आम पब्लिकहरूले काम उहाँहरूले बाहिरबाट निहालिराख्नु भएको छ। उहाँहरूले चाहिँ किन भन्दा अपेक्षा पनि छ स्थानीय सरकारप्रति। उहाँहरूको स्थानीय सरकार घर दैलोको सरकार, हाम्रो नजिकको सरकार, हाम्रो सुख दुःखको सरकार, स्थानीय सरकार हाम्रो हरेक सुख दुःखमा साथ दिनुपर्छ भनेर आम व्यक्तिहरूले अपेक्षा गर्नु स्वाभाविक हो। त्यसकारण त्यो खालको अपेक्षा स्थानीय सरकारले पूरा गर्न नसक्दाखेरि उहाँहरूले त्यो कुण्ठा, उहाँहरूले त्यो आवेग र आवेश व्यक्त गर्नु स्वाभाविक हो। तर समस्या कहाँनिर हो भने मैले यहाँलाई सुरुमै भने समस्या स्रोतमा हो। यदि हामीसँग स्रोत व्यवस्थापन हुन्थ्यो हामीसँग भने उहाँहरूका हरेक इच्छा आकांक्षाहरू व्यवस्थापन गर्न सक्थ्यौँ। अब त्यो खालको हामी सबै स्रोत हामी अपेक्षाकृत रूपमा हामी विनियोजन गर्न पनि सक्दैनौँ, उहाँहरूलाई दिन पनि सक्दैनौँ। त्यो हिसाबले एउटा पाटो त्यो हो। अर्को पाटो सुशासनको पाटो हो। अर्को पाटो सुशासन, पब्लिकहरू सेवाग्राहीहरू कार्यालयमा जाँदाखेरि कति सहज सरल तरिकाले सेवा पाउनुभयो भन्ने कुरा हो। अब त्यसमा पनि अहिले कानुनी बन्डलहरू, हडलहरू छन्, कानुनी हडलहरू सहज रूपमा कर्मचारीहरूले, जनप्रतिनिधिले त्यो काम गर्न सक्नुहुन्न, स्वाभाविक छ। अब मैले यहाँलाई उदाहरण दिएँ। अब नेपालका यस्ता कानुनहरू छन्, यो बच्चा यो हो, नेपालमै जन्मेको थाहा छ, सबै थाहा छ, तर हामी त्यसको यति हडल्सहरू छन् जस्तो हामी उसको जन्म दर्ता गर्न सक्दैनौँ, कानुनी हडल्सहरू छन् होइन। यस्ता खालका जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि अब यो कानुनी रूपमा बाध्यात्मक रूपमा आएका समस्याहरूले गर्दाखेरि जनताहरू चाहिँ आक्रोश हुनु स्वाभाविक हो। अब यहाँले भने जस्तो त्यो सबै पालिकाहरूमा स्थानीय सरकारमा हुन्छ नै। अब एउटा व्यवस्थाप्रति अब यहाँ उहाँहरूलाई अब राजनीतिक इस्युतिर पनि जोडिन्छ उहाँहरूलाई, अब त्यो व्यवस्थाप्रति अथवा यो अब गणतन्त्रप्रति, लोकतन्त्रप्रति अब आएका विभिन्न कारणहरू पनि उहाँहरूलाई हुनसक्छ। हामी यत्रो आन्दोलन गरेर यत्रो व्यवस्था ल्यायौँ किन भएन भन्ने हिसाबको पनि उहाँहरूलाई हुनसक्छ। अब त्यो पब्लिकले हेर्नु पब्लिक हिसाबबाट स्वाभाविक हो। अब तर हाम्रा चाहिँ यी व्यवस्थाहरू राजनीतिक, प्रशासनिक यी कुराहरूको व्यवस्थापन गरेर ती कुराहरूलाई चिर्नुपर्छ। र बाहिर सामाजिक सञ्जालमा आए जस्तो गैँडाकोट नगरपालिकाले के गरेन भन्ने चाहिँ होइन। यहाँले अघि नै भनिसक्नुभयो, हामी फाउन्डेसनहरू तयार गरेका छौँ, धेरै कामहरू गरेर नै उत्कृष्ट भएका छौँ। यसमा सबैको then पनि छ, फेरि सबैको साथ सहयोगले गर्दा जहाँ माया हुन्छ त्यहाँ गाली पनि हुन्छ, राम्रो ट्र्याक होस् भन्ने हुन्छ। त्यो हिसाबले उहाँहरूकै साथ सहयोगले गर्दाखेरि गैँडाकोट नगरपालिका उत्कृष्ट पनि भएको छ।
अलिकति अपेक्षा, आम नगरवासीको अपेक्षा हाम्रो अवस्था अनुसार अलिकति त्यो उच्च भयो कि अपेक्षा, त्यस कसरी लिनुहुन्छ?
अब अहिले पहिला कस्तो थियो भन्नुहुन्छ भन्दा अर्म पर्म होइन, गाउँ घरमा एउटालाई दुःख पर्दा अगाडि जाने, बाटो सोर्ने होइन, अब आफ्नो घरको अगाडि सामान्य ढुङ्गा आयो अथवा भल काटेर अगाडि पठाउने होइन, आफै कुटो कोदालाहरू प्रयोग गर्ने एउटा त्यो एउटा फेज थियो, त्यो एउटा आत्मीयताको फेज थियो होइन। अहिले कस्तो भयो भन्नुहुन्छ भन्दा आफ्नो घरको अगाडि सामान्य एउटा ढुङ्गा आएर नाली बन्द भइरहेको छ, एउटा नर्मल 5 सेकेन्डमा त्यो काम त्यो ढुङ्गा उठाएर चाहिँ फाल्न सक्नुहुन्छ मान्नुहोस्। तर स्थानीय सरकार आएन, खै यो त नगरपालिका आएर तुरुन्तै गरिहाल्नु पर्यो नि त भनेर अपेक्षा हुन्छ। अब त्यहाँ हरेक ठाउँमा स्थानीय सरकार पुग्न सकिरहेको छैन। अब त्यस्ता त्यस्ता कुराहरूमा पनि अब जनताको अपेक्षा चाहिँ बढ्दछ होइन। त्यो हिसाबले एउटा त्यो हिसाबले पनि एउटा समस्या सिर्जना भएको हो।
अब यो हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अब यो 2 वर्ष गैँडाकोटमा रहँदै गर्दाखेरि सबैभन्दा खुसीको पल चाहिँ के थियो?
गैँडाकोटमा बस्दै गर्दा मलाई चाहिँ लागेको खुसीको पल चाहिँ हामी जब यो आधारभूत अस्पतालको रूपमा स्तरोन्नति गरेर हामी चाहिँ बिमा कार्यक्रम सुरु गर्यौँ, कामको हिसाबले भन्दा त्यो नै मेरो लागि एकदम सफल र सुखद कार्यकाल भएको महसुस गरेको छु। एउटा 753वटा पालिकामध्ये जम्मा 2-3वटा पालिका मात्र 2वटा अस्पताल चलाउने नगरपालिका हुन्। त्यो हिसाबले त्यतिखेर चाहिँ कामको हिसाबले त्यो हामी उद्घाटनको दिन चाहिँ मैले चाहिँ खुसीको महसुस गरेको थिएँ।
मन बिजाएको कुनै पल थियो?
मन बिजाएको पल छ। हामी ढुङ्गागिटी बालुवाको ठेक्का व्यवस्थापन गरेका थियौँ। एउटा एक ग्रुप एउटा साथीहरू चाहिँ अस्वाभाविक रूपमा नगरपालिकाभित्र प्रवेश गरेर हामीलाई चाहिँ अलिकति होच्याउने, दबाउने त्यस्ता उच्छृङ्खल गतिविधिहरू देखाउनु भएको थियो। त्यतिखेर चाहिँ गैँडाकोट नगरपालिकामा आएपछि अलिकति नमिठो मजा, नमिठो फिल भइरहेको थियो।
गैँडाकोटको क्षेत्रमा त धेरै ठाउँमा पुग्नुभयो कामको सिलसिलामा, कार्य सम्पादन प्रक्रियाकै सिलसिलामा, सबैभन्दा सुन्दर ठाउँ चाहिँ कुन लाग्यो तपाईँलाई?
गैँडाकोट नगरपालिकाको सबै
जुन ठाउँ फेरि आउँदा पनि पुगौँ जस्तो लागेको ठाउँ चाहिँ कुन?
मलाई लागेको ठाउँ चाहिँ वार्ड नम्बर 18 को त्यो माथिल्लो बसेनी एरिया।
बसेनी एरिया,
हजुर,
त्यही यो माथिल्लो डाँडाको एरिया। त्यस कारण पनि तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ यो होमस्टेको अवधारणा ल्याउनु भएको छ होइन?
हो।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँ नागरिक उड्डयन, संस्कृति नागरिक तथा पर्यटन उड्डयन मन्त्रालय जाँदै हुनुहुन्छ होइन? यहाँलाई सफल कार्यकालको पनि शुभकामना छ हाम्रो विजय परिवारकै तर्फबाट।
हस्, धन्यवाद। यहाँहरूले पनि यहाँ बसुन्जेल धेरै सहयोग साथ दिनुभयो विजय एफएम परिवार र विशेष गरी यहाँलाई सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद।
हस्, कार्यक्रम नागरिक सरोकारको आजको श्रृङ्खलामा आजका अतिथि हुनुहुन्थ्यो गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सविन्द्र खनाल। अर्को अङ्कमा अर्को अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी हरि सुवेदीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।